नेपालको पूर्वी सिमाना नजिक रहेको सिलिगुडी करिडोर अर्थात् चिकन नेक क्षेत्रमा यति बेला भारत सरकारले आफ्नो सैन्य गतिविधि बढाइरहेको छ। सिलिगुडी अर्थात् चिकन नेक क्षेत्रलाई भारत सरकारले आफ्नो अत्यन्तै कमजोर, नाजुक र महत्त्वपूर्ण सुरक्षा बिन्दुको रूपमा लिने गर्दछ। विभिन्न जानकारीहरूका अनुसार भारत सरकारले यस क्षेत्रमा अत्यन्त उच्च स्तरको सैनिक दस्ता तथा खुफिया एजेन्सी र उच्चतम प्रयोग गरेर बनाइएको पूर्वाधारको तयारी गर्दैछ भन्ने सूचनाहरू, जानकारीहरू विभिन्न भारतीय मिडियाहरूले दिइरहेका छन्। म तपाईहरूलाई यसलाई तहगत रूपमा बुझाउने प्रयास गर्नेछु। भारत सरकारले यति बेला यस सिलगढी अर्थात् चिकन नेक क्षेत्रमा भारी मात्रामा सैनिक दस्ता सुरक्षा बढाएको अवस्था छ। भारत सरकारले सुरक्षा दस्तालाई विभिन्न तीनवटा सुरक्षा तहमा बाँडेर यति बेला सैन्य दस्ता बढाइरहेको अवस्था छ। पहिलो दस्ताको रूपमा सिक्किम र भुटानको नजिकमा विभिन्न सैनिक क्याम्पहरू खडा गरेको छ, सैनिक दस्ताहरू निर्माण गरेको छ र चीनसँग बाइचान्स द्वन्द्व भएको खण्डमा यही सिक्किम र भुटान छेउ रहेको यस सैनिक ब्यारेकबाट आर्मी दस्ताहरू त्यसतर्फ प्रस्थान गर्ने गर्दछ, अर्थात् चीनतर्फ प्रस्थान गर्ने गर्दछ। सिक्किम क्षेत्रमा भारत सरकारले आफ्ना महत्त्वपूर्ण सैनिक दस्ताहरूलाई राखिरहेको छ भन्ने कुरा विभिन्न अनलाइन पोर्टलहरूमा पनि हामीले जानकारी पाउन सक्छौँ। बोर्डर सेक्युरिटी फोर्स, त्यस्तै गरेर एसएसबी र आर्मीलाई यस सिलगढी क्षेत्रमा तैनात गरेको छ र यस सुरक्षा दस्ताहरूले यस क्षेत्रमा सुरक्षा संवेदनशीलता भएको भन्दै 24 घण्टा विभिन्न प्रविधि तथा नवीनतम विज्ञान सामग्रीहरूको उपयोग गरेर निगरानी गरिरहेको छ। को को व्यक्तिहरू आउँछ, को को व्यक्तिहरू जाँदैछ र यहाँ कस्तो कस्तो किसिमका कार्यहरू हुँदैछन् भन्ने लगायतका विभिन्न कुराहरू यस सुरक्षा दस्ताले त्यहाँनिर अध्ययन गरिरहेको हुन्छ, बुझिरहेको हुन्छ। भारत सरकारले यी तीनवटा सुरक्षा दस्ताहरू मार्फत आफ्नो सिलगढी अर्थात् चिकन नेक क्षेत्रमा सक्रियता बढाएको छ। यस क्षेत्रमा व्यापक रूपमा विभिन्न सैन्य उपकरणहरू, गोला बारुद, इन्धन, नौसेनामा प्रयोग हुने विभिन्न जहाजहरू, विमानहरू, एयर फोर्सलाई पनि यहाँ तैनात गरेको अवस्था छ। भारतीय वायु सेनाका जवानहरू यति बेला फाइटर जेट उडाउनका लागि यस क्षेत्रमा सदैव तमतमाएर बसिरहेका छन्। भारत सरकारलाई आपतकालीन लागेको अवस्थामा यस क्षेत्रमा रहेका यी सैनिक दस्ताहरूले 5 मिनटभित्र आफ्नो काम गर्न सक्षम छन् र यिनीहरूले 5 मिनटभित्र आएको समस्याहरूलाई समाधान गर्नका लागि आफ्नो सुरक्षा दस्तालाई उपयोग गर्न सक्छन्। आफ्नो उत्तर पूर्वी क्षेत्रमा जानका लागि तथा सैनिक पारवहन गर्नका लागि भन्दै एकदमै चौडा मात्रामा सडक पनि विस्तार गरेको अवस्था छ र यसरी भारत सरकारले चीनको सीमा नजिक, त्यस्तै गरेर भुटानको सीमा नजिक र नेपालको सीमा नजिक दार्जिलिङमा पनि आफ्नो सैनिक क्याम्पहरू खोलेको अवस्था छ र सैनिक गतिविधिहरू बढाइरहेको अवस्था छ। यति मात्रै होइन, यसै चिकन नेकको आफ्नो सीमामा पर्ने बङ्गलादेश सरकारले पनि चिनिया सरकारको सहयोगमा विभिन्न सैन्य गतिविधिहरू बढाइरहेको अवस्था छ। विशेष गरेर बङ्गलादेशले पनि आफ्नो सिलगढी सिमाना जोडिएको क्षेत्रमा सेनालाई तैनात गरेको छ। सेनालाई उच्च प्राथमिकता दिँदै विभिन्न गोला बारुदहरू, सैन्य सामग्रीहरू र विभिन्न एयर फोर्सका सामानहरू त्यहाँनिर ढुवानी गरिरहेको छ र एकदम विशाल अखडा, विशाल सैनिक क्याम्प बनाउँदैछ भन्ने कुरा पनि विभिन्न भारतीय मिडियाहरूले जानकारी गराउँदै आइरहेको अवस्था छ। बाइचान्स कुनै कारणबाट सञ्चालन गर्न सकिएन भने विभिन्न अर्को वैकल्पिक मार्गको पनि व्यवस्था गरिसकेको अवस्था छ। विशेष गरेर बङ्गलादेश र भारतबीच यस क्षेत्रलाई उपयोग गर्ने सम्बन्धी विभिन्न समझदारीहरू भइसकेका छन्। यस अगाडि यस क्षेत्रमा बङ्गलादेश र भारतले आफ्नो सुरक्षा दस्ता बढाउँदै गर्दा उतापट्टि चीन सरकारले पनि आफ्नो सीमामा पर्ने, विशेष गरेर सिक्किम पारी आफ्नो सीमामा पर्ने भूभागहरूमा सैन्य गतिविधिहरू बढाइरहेको छ।
यसरी भारत सरकारले सेनालाई चाहिने अत्यावश्यक हात हतियार आधुनिक प्रविधिहरूका साथ तम तयारी गरिरहेको अवस्थामा नेपाल सरकारले भने आफ्नो पूर्वी सिमानामा के कस्तो तयारी गरिरहेको छ त्यसको बारेमा हामीले अर्को भिडियोमा जानकारी लिने नै छौँ। सिलगढी क्षेत्र यस्तो क्षेत्र हो जहाँ विभिन्न एजेन्सीहरू, विभिन्न एजेन्टहरूले आफ्नो कार्यथलो बनाइरहेका छन्। यो कार्यथलो बनाउने खेलो शतकौं पुरानो रहेको छ। यसरी भारत सरकारले आफ्नो यस क्षेत्रमा सैन्य गतिविधि बढाउने, त्यस्तै गरेर बङ्गलादेशले पनि सिलगढी मुनि रहेको आफ्नो भूभागमा चीन सरकारको सहयोगमा आफ्नो सैनिक क्याम्पहरू स्थापना गर्ने र उतापट्टि उत्तरतर्फ सिक्किम पारी चीनले पनि आफ्नो सीमामा यस्तै किसिमका सैनिक ब्यारेकहरू स्थापना गर्ने, यस किसिमको चक्रहरूबाट अब यस सिलगढी क्षेत्र तनावमा जाने हो कि त्यहाँ कुनै किसिमको द्वन्द्व हुने हो कि, तथा भारत सरकारले यस क्षेत्रलाई जुन संवेदनशील क्षेत्र भनिरहेको छ यही संवेदनशील क्षेत्रको कारणले विभिन्न भैपरि समस्याहरू आउने हो कि भन्ने सम्भावना पनि बढेर गएको अवस्था छ। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईले सर्वप्रथम प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।